Hello guys, welcome back to my YouTube channel. साथीहरू, दोस्रो बजारमा कारोबार गर्दाखेरि ठुला लगानीकर्ताहरूले हामीहरूलाई कसरी झुक्याउँछन् भन्नको लागि म आज देखाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो टिएमएस अकाउन्ट यसरी लगइन गर्नुहोला। मेरो ब्रोकर नम्बर 33मा छ, तपाईँको जतिमा छ त्यसमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि यो किसिमको इन्टरफेस देखा पर्छ। मसँग दुईवटा स्क्रिप्ट छ अहिले फिलहाल। अब यसरी हेर्ने हो भने यहाँ टप गेनर टप लुजरको यहाँ स्क्रिप्टहरू मजाले देख्न पाइन्छ है। अब हामीले कसरी सेल गर्ने त, माथि राइट साइडको कर्नरमा दिएर त्यहाँ क्लिक गर्ने अनि यो किसिमको इन्टरफेस देखा पर्छ। त्यो देखिसकेपछि हामीसँग अर्डर म्यानेजमेन्ट छ। त्यो अर्डर म्यानेजमेन्टमा क्लिक गरिसकेपछि बाई सेल आउँछ, फेरि बाई सेलमा क्लिक गर्नुहोला। त्यसभन्दा पछि यसरी यो माथि कन्टिन्युस देखेको छ, अटोमेटिक आउँछ नै। अब त्यसभन्दा पछि हामीले बाई गर्ने कि सेल गर्ने त्यो मुनिपट्टि देख्न सकिन्छ। सेल छ भने त्यहाँ सेल गर्ने, होइन भने बाई गर्ने। अब मैले बाईमा क्लिक गरेँ। अब कुनै स्क्रिप्टको मैले चाहिँ यहाँ नाम लेख्छु सिवाइसिएल लघुवित्त। यसरी गर्ने बित्तिकै उसको यो किसिमको इन्टरफेस देखा पर्छ। तल टप 5 बायर्स र टप 5 सेलरहरूको यहाँ लिस्ट देख्न सकिन्छ। तर यहाँ के छ भने बायरहरूको लिस्ट मात्रै छ, तर सेलरहरूको छैन। यो भनेको माग चाहिँ छ तर यसमा सेल छैन। यो भए त बढ्नुपर्छ पक्कै पनि। यो स्क्रिप्ट जहाँ माग धेरै हुन्छ अनि डिमान्ड बढ्यो भने त प्राइस पनि बढ्छ, तर यहाँ चाहिँ त्यस्तो किसिमको छैन, सेल चाहिँ शून्य छ। यो यसो गर्दाखेरि माथि देख्न सकिन्छ एलटिपी लेटेस्ट टर्निङ पोइन्टमा चाहिँ 1531.8 हो, तर आज -31.2 पोइन्टले यो घटिरहेको छ। भनेको ठुलो खेलाडीहरूले यसलाई चाहिँ चलखेल गरिरहेका छन्। आजको ओपन हाई र लो एउटै किसिमको छ, तर पनि यो स्क्रिप्ट घटिरहेको छ, बेच्ने मान्छे कुनै पनि छैन। माग बढ्यो भने मूल्य पनि बढ्छ, माग घट्यो भने मूल्य पनि घट्छ होइन। तर यहाँ चाहिँ माग बढ्दो छ, मूल्य बढ्नुपर्ने हो, तर 31 पोइन्टले चाहिँ घटिरहेको छ। यो भनेको ठुला लगानीकर्ताहरूले फसाइरहेका छन्, खेल खेलिरहेका छन् भनेर बुझ्नुपर्छ। जस्तै हेर अर्को स्क्रिप्ट एसआइपिडीको मैले यहाँ देखाउँछु, शिखर पावर डेभलपमेन्ट लिमिटेडको। अब हेर्ने हो भने यो भर्खरै ओपनिङ भएको आइपिओ, यसमा चाहिँ 10.4ले यो पोइन्टले चाहिँ टर्निङ भइरहेछ यो। अब यसमा बायरहरूको नम्बर बढ्दो छ, माथि मूल्य बढेको छ। अघिकोमा ठ्याक्कै अपोजिट थियो, तर सेलर छैनन् यसमा। सेल छैनन् भने त माग त बढ्यो नि त होइन। माग बढ्ने बित्तिकै मूल्य बढ्छ। यहाँ 93,000 किता माग भएको छ, तर सेलरहरू छैन। यसमा सर्किट लाग्यो। अघिकोमा पनि सर्किट लाग्नुपर्ने हो, तर सर्किट लागेन अघि। किन लागेन? त्यहाँ खेलाडीहरू घुसिसकेका छन्। त्यही भएर सिवाइसिएलको त्यस्तो किसिमको देख्न सकिन्छ। Thank you so much for the watching this video. कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया मेरो भिडियो अहिलेसम्म लाइक एन्ड सब्सक्राइब गर्नुपर्छ, सब्सक्राइब गरिदिनु होला। Thank you so much.